अब यो बत्ती बाल्यो, हाम्रो माया ममता भन्ने यहाँ छ। यो उहिले आज हामीले घाटा पारेको होइन, उहिले हाम्रो ज्यादा पुर्खाले हाम्रो लामा तामाङ गान्माले राखेको रीति हामीले त्यसमा छ। यसमा काहीँ हाम्रो छोरी चेली हराए पराए काहीँ के को भए खोजी गरेको यहीँबाट छ। हाम्रो बेहुलीपट्टिको आमा बाउले बाबु बाबुबाजेले मेरो छोरी चेली कहाँ गयो के गयो भन्ने सम्झनाको जत्रो चाहिँ यो है। यो बाबुमाइतीको जिम्मेवारी छ, यो आफ्नो जिम्मे, यो बाबुमाइतीको जिम्मेवारी छ। अब यसको कुरा के छ भने पछि हामीले एक दिन त हामी सबैले संसार त छोड्नै पर्छ। यसमा जब संसार छोडेको दिन हाम्रो छोरीचेलीले संसार छोडेको दिन चाहिँ सबैले सोधीखोजी गरेर हाम्रो बाबुमाइतीबाट जिम्मा लिनु। यसको आज्ञा पत्र तपाईँलाई पाएपछि हाम्रो छोरीचेलीको नियमकानुन कामदाम गर्नु पाइन्छ, त्यहाँभन्दा अघि गर्नु पाउँदैन है।
अब यो तपाईँहरूको जिम्मा भयो। अब हाम्रो करिब करिब यो रीतिथिति अब यसो उहाँले भन्नुभएको कुरा त्यति सबै कुरा त मलाई पनि आउँदैन होइन। उहाँले भन्नु अब तपाईँहरूको जिम्मामा हाम्रो छोरी चेली भइसक्यो, अब तपाईँहरूको जिम्मामा। अनि के भन्छ भने अब अहिले मन मिलेको छ, भोलि मनमुटाव हुनसक्छ होइन। अनि उहाँ अब हाम्रो छोरी चेलीभन्दा कुनै राम्रो छोरी चेलीहरू देख्नु सक्छ, त्यस्तो मन कतै नलगाइकन सात जुनीसम्मलाई चाहिँ आफ्नो श्रीमती भनेर राख्नु भन्ने चाहिँ एउटा हुन्छ होइन। अब हाम्रो छोरी चेलीले पनि उहाँ बेहुला अहिलेको ज्वाइँभन्दा राम्रो ज्वाइँ, धनी ज्वाइँ के के पाएर चाहिँ मन कतै नडुलाउनु, जे जस्तो छ आफ्नो डुँडे खरुन्डो जेसुकै भए पनि जिन्दगी हो, भोलि के पनि हुनसक्छ। तर सात जुनीसम्मलाई चाहिँ आफ्नो श्रीमान मानेर बस्नु भन्ने कुरा हो। अनि यो कुरो चाहिँ ख्याल गर्नुपर्छ दुईजनाले है त। ल अब हजुरहरूको ल हाम्रो चाहिँ अब हजुरहरूलाई जिम्मा दिनुभयो, अब हजुरहरूले लिएको कोसेली चाहिँ सबैले खानुपर्ने हो।
पता यार यार अब भयो भयो भिडियो मात्रै हो र क्यामेरा। अब यो छिमर र ऊ चाहिँ एउटा चाहिँ छिमर चाहिँ
गुम्बा चाहिँ ल्याउनु, गुम्बा।
छिमर चाहिँ नमगाउँ
गुम्बा चाहिँ।
हजुरहरूको लामालाई घुम्नुपर्ने हो कि, हजुरहरूको लामालाई घुम्नुपर्ने हो, तर लामा नभएको हुनाले यहाँ अब एउटै लामा।